अब पालो तपाईँको। अस्मिता कहाँ गयो, सुत्यो क्या? अन्त म साँझको समयमा छतमा निस्केर पढ्न चाहिँ मन पराउँछु, किन भन्दा यस्तो राम्रो हुन्छ नि त मौसम। मै पढौँ पढौँ भन्दै भिडियो रेकर्ड गर्दै। कति धेरै मान्छेहरूको भिड। हेलो एभ्रिवान, नमस्कार and welcome back to another new vlog, new day new vlog. बिहानको 5:30 भइसकेको छ। म चाहिँ ट्युसन जानको लागि रेडी भइसकेको छु। ट्युसन क्लास है रुटिन आइसकेको छ नि त, एक्जाम नजिकै छ, सो पढ्नु परिरहेको छ रफ्तारसँग। म चाहिँ जहिले पनि हिँड्दै जान्छु क्लास चाहिँ। बिहान बिहान मर्निङ वाक पनि हुने अनि फ्रेस पनि भइने, फ्रेस हावाले चाहिँ फ्रेस भइन्छ नि त, हिँड्नुपर्छ क्या। यस्तो पार्क पनि छ हाम्रो टोलमा, त्यो चाहिँ हाम्रो टोल हो, ज्ञानभूमि टोल। ज्ञानभूमि टोल विकास संस्था। धन्यवाद बुटोले घाट। यस्तो खोला आउँछ हाम्रो यहाँ होराइजनबाट छुटिन्छ दुईटा खोला, एउटा उता यता कुलो भन्छ क्या, मैले चाहिँ खोला भन्छ, ठुलो आउँछ त्यही भएर। होराइजन चोक, यो चाहिँ हाम्रो बुटोलको होराइजन चोक हो। स्कुल बस। पानी आउला आउला जस्तो भएको छ, यो बादल भरिएको छ आकाशमा। हाम्रोतिर घरको अगाडि यस्तो रुखहरू हुन्छ नि, मलाई यो कति मनपर्छ, कति मिलाएर काटेर राम्रो गरेको छन् कि त्यो वाला रुख मनपर्छ। सधैँ म आउँदाखेरि यसरी हेरेर जान्छु। घरको अगाडि हुन्छ नि यस्तो रुखहरू कुनै न कुनै यस्तै। यस्तो यो त के देवीनगरको चौपारी लगभग आउनु थालिसकेँ म। कति धेरै मान्छेहरूको भिड, सबै एक्सर्साइज र योगा गरेर यहाँ उता कलेजको अगाडि योगाहरू गराउँछ नि त, त्यो भएर कति बादल लागेछ आज। किन बढी यहाँ छ 9 स्कुल देवीनगर बुटोल 11 कलेज गइरहेछन् बहिनीहरू। यो बहिनीहरू पनि यो बहिनीहरूसँगै हो मैले पढ्ने, तर म कलेज जाँदिनँ, म सिधै ट्युसन जाने। देवीनगर चौपारी, पिपलको रुख, नवीन स्कुल पनि यहीँ पर्छ, वाणिज्य क्याम्पस पनि यहाँ, यता नवीन स्कुल पऱ्यो, उतापट्टि वाणिज्य क्याम्पस पर्छ है। म चाहिँ ट्युसन जाने हो यता। क्लास आइसकेको छु, ट्युसन क्लास। अब चाहिँ क्यामेरा एकछिन बन्द गर्नुपर्छ। 7 मिनट लेट भइसक्यो म यही क्यामेराको चक्करमा भ्लग गराउँदै गराउँदै आउँदा 7 मिनट लेट भइसक्यो। अब पालो तपाईँको। ब्याक होम फ्रम क्लास, म चाहिँ ट्युसन क्लासदेखि घर वापस आइसकेको छु र बिङ सो स्याड, किन भन्दा कति गाह्रो के पढ्नलाई पढ्यो पढ्यो, अब त म जाने, अब त यो क्वेसन म सल्भ गर्न सक्छु, अब यो च्याप्टरको त कुनै पनि क्वेसन आयो भने म गर्न सक्छु भन्यो। फेरि कुन फर्मुला कहाँ लाउने हो, कसरी पढ्ने हो, कति अब सकिँदैन, कति गाह्रो पढ्न, कति गाह्रो पढ्न, कति गाह्रो लाग्छ नि। लाग्दैन गाह्रो तर गाह्रो छ, छैन गाह्रो तर छ, कस्तो कसरी हुने। पास हुन पाए पनि भाग्य, पास हुन मुस्किल होला जस्तो छ यहाँ त। पढ्दा पढ्दा थाकिसकेँ, रुनु मन लाग्छ भने कहिलेकाहीँ त। कसरी याद गर्ने त्यो सब कुराहरू त्यो छोटो समयमा जस्तो। ठिक छ, वातावरण आयो, वातावरण। अब चाहिँ फोहोर फाल्न जानुपर्छ म चाहिँ। अनि अब चाहिँ खाना खाने हो, त्यसपछि आएर खाना खाएर फेरि पढ्नुपर्छ है, पढ्नु त पऱ्यो, फोहोर फाल्न जानु पऱ्यो क्या।
आएर चोकमै छ भाइ, चोकमै जाउँ कि के अहिले र? वहीँ चोकमा छ, यो कहिले आउँछ यहाँ? अनि मैले कहिले यो फोहोर फालेर घर जाने हो? स्कुलको बस आएको, स्कुल रहेछ है। Scholars home boarding secondary school. ए बा हो, यो आउँदैन आज, बेलुकासम्म आइपुग्छ होला यहाँसम्म त। बाफ्रे, होइन म उहीँ जान्छु, म त उहीँ गएँ यो लगाएर। नमस्कार। Thank you. मैले चाहिँ चोकमै गएर फोहोर फाल्दै आएँ, म कुर्न थालिनँ।
सो म चाहिँ अहिले प्र्याक्टिस गर्दैछु स्ट्याटिस्टिक्स सब्जेक्टको, र यसपछि चाहिँ अरू अरू सब्जेक्टको पनि प्र्याक्टिस गर्नुपर्छ मैले। पहिला चाहिँ स्ट्याटिस्टिक्स सब्जेक्टको म प्र्याक्टिस गर्दैछु। मलाई एकदमै अप्ठ्यारो लाग्छ यसको फर्मुलाहरू, हिसाबहरू, प्रब्लमहरू सल्भ गर्नलाई त अप्ठ्यारो त लाग्दैन, तर यसको फर्मुला भनेपछि एउटा याद गर्यो अर्को हुँदैन, अर्को याद गर्यो अर्को हुँदैन। सो म पहिला यसको प्र्याक्टिस गर्छु, आफ्टर that म अरू अरू सब्जेक्ट पनि हेर्छु, किनभने एक्जाम नजिक आइसकेको छ, एक्जाम एकदमै नजिक आइसकेको छ। गड, कसरी पास हुने होस्, पास हुन पाए पनि हुन्थ्यो जस्तो भइरहेछ। ठिक छ, it's okay. So let's study.
म चाहिँ हिजो हाम्रो घरको छतमा साँझको समयमा इकोनोमिक्स सब्जेक्ट पढ्न थालेको, तर ध्यान पनि छैन पढाइमा। यता साथी चाहिँ गफ गर्दै बस्छ। अस्मिता कहाँ गयो, सुत्यो क्या तिमी? कस्तो ट्याक्कै छतमै भेटेको त नि, लुकेर पढ्न लाग्यो हौ। मैले सुन्छ भनेर है क्या, सिकाइदेऊ है त्यहाँ एक्जाममा। अन्त म साँझको समयमा छतमा निस्केर पढ्न चाहिँ मन पराउँछु, किन भन्दा यस्तो राम्रो हुन्छ नि त मौसम। सो आनन्द लाग्छ साँझमा छतमा निस्केर पढ्न, होइन? अलि ऊ पनि कन्सन्ट्रेट पनि हुन्छ, मलाई छतमा बसेर पढ्न कन्सन्ट्रेट हुन्छ। त्यो भएको कारणले बिहानको समयमा अनि साँझको समयमा घरमा चाहिँ माहौल मिल्यो भने म छतमा निस्केर पढ्ने गर्छु। अहिले चाहिँ हामीले इकोनोमिक्स सब्जेक्ट पढ्न लाग्छौँ। तिमीले पनि इकोनोमिक्स पढ्न लाग्छिन्, मैले पनि इकोनोमिक्स पढ्न लाग्छु। तिनी रेगुलर स्कुल जान्छन्, कलेज जान्छन्, तिनी रेगुलर कलेज जान्छन्, म चाहिँ जाँदिनँ। त्यति फरक हो। ठिक छ।
लुक्यौ आयो तिमी अस्मिता, किन त्यहाँ टाँसेर पढेको? मैले सुन्छ भनेर क्या हो? ए लुकेको हेर,
कति धेरै कपडा सुकाएका हुन् कि छतमा।
एनिवे let's study. अब चाहिँ पढौँ है, पढौँ पढौँ भन्दै भिडियो रेकर्ड गर्दै देखिने क्या मलाई। अब चाहिँ म पढ्छु बसेर, यहाँ बसेर पढ्छु म चाहिँ। अब चाहिँ म बसेर पढ्छु, एकदम कन्सन्ट्रेट गरेर पढ्छु।